स्वरूप नै म एउटा मधेसको सानो गाउँबाट हुँदै यस राज्यकै एउटा केन्द्रमा यस मञ्चमा मैले बोल्ने अवसर पाएको छु। मैले तपाईँहरूको समक्ष केही कुरा राख्न अवसर पाएको छु र यही नै लोकतन्त्रको सुन्दरता हो। र वास्तवमा लोकतन्त्र सुन्दर छ, यो मैले मान्नुपर्छ, तपाईँले मान्नुपर्छ, हामी सबैले मान्नुपर्छ। कठिन भूगोलमा हुर्किरहेका ती हिमाली जनता, साँगुरो बाटोमा उकालो ओह्रालो गरिरहेका ती पहाडी जनता र समथर खाली ठाउँमा धान र गहुँ रोपिरहेका ती मधेसी जनता, यी जनताहरूमा आफ्ना विविधता छ र फरक भूगोल, फरक संस्कृति, फरक आचरण, फरक भाषा भए तापनि यी सम्पूर्ण जनता एउटा डोरीले बाँधिएको छ र त्यो डोरी हो एकता हो। यो एकताले नै हामी सबैलाई जोडेर राखेको छ। यो एकता सधैँ कायम रहिरह्यो भने मात्र देश निर्माण हुन्छ। यो एकता भावनामा मात्र सीमित हुनु हुँदैन, विचार, बौद्धिकता र समावेशीमा पनि एकता देख्नुपर्छ। यस एकताले नै मुलुकलाई समृद्ध बनाउने हो। प्रतिस्पर्धा सहितको समावेशी स्थापित गर्न सक्नुपर्छ। म यहाँहरूलाई के स्मरण गराउँछु भने 2062-63 हामी सबैले देखेका छौँ, तपाईँहरूले पनि देख्नुभयो होला। त्यो बेला हाम्रो मुलुकको प्राथमिकता र आवश्यकता फरक थियो। हामीले संविधान निर्माण गर्नुपर्ने हामीसँग एउटा चुनौती थियो र ती वर्षमा ती 62देखि 72को दशकमा हाम्रो देश एकदम अस्थिरतामा गुज्रियो। तर हामीले गर्वको साथ भन्नुपर्छ, त्यस पछाडि संविधान निर्माण भइसके पछाडि या भूकम्प पछाडि र अबको यो दशकमा हाम्रो देशले निकै धेरै प्रगति गरेको छ, निकै धेरै विकासका कार्यहरू अगाडि बढाएको छ। यो कुरा हामीले मान्नै पर्छ, स्वीकार्नै पर्छ।
हेर्न सकिन्छ दर्शकबिनहरू, अहिले एमालेको एउटा विद्यार्थी सङ्गठन द्वारा आयोजित यो वृहत आम भेलाकोमा उपस्थिति जनाउनेहरूको यहाँ उपस्थिति देख्न सकिन्छ।
तपाईँले आफ्नो मनलाई पनि एकचोटि मनमा हात राखेर सोध्नुहोस्, विगतको यो दशकमा हाम्रो देशमा उल्लेखनीय कार्यहरू भएको छ। तथापि अब यो आजको युग भनेको अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धाको हो। हामी राष्ट्र निर्माणका कार्यलाई अब गुणान्तर रूपले अगाडि बढाउनुपर्छ र यसका निम्ति युवा शक्ति एकदम महत्त्वपूर्ण हुन्छ।
केही दिन अगाडिबाट राजाबाजीका विभिन्न सङ्गठनहरूले आयोजना गर्दै आएको वृहत विद्रोह आन्दोलन पश्चात नेकपा माओवादीले
युवाहरू फ्रन्टमा आएर बढाउनु पर्ने हुन्छ। युवा भनेको एक उर्वर शक्ति हो। जति मलजल गरियो त्यति फुलियो, त्यति फुलाइयो।
एउटा वृहत कार्यक्रम यही स्थानमा गरिसकेको थियो भने आज चाहिँ यही स्थानमा नेकपा एमालेको विद्यार्थी सङ्गठन युवासभीले आयोजना गरेको यो सभामा देख्न सकिन्छ यो जनलहर।
युवाहरूको सही परिचालन हुन आवश्यकता छ। मलाई याद छ, काठमाडौँमा, यस देशको राजधानी काठमाडौँमा धेरै सानसाना राम्रा राम्रा चिया पसलहरू युवाहरूले सञ्चालन गरिरहेको छ। एकदम गर्व लाग्छ, हामी सानोभन्दा सानो काम गरेर पनि हामी युवाहरूलाई आत्मनिर्भर बनाउनुपर्छ, हाम्रो जनतालाई आत्मनिर्भर बनाउनुपर्छ।
केही नेतृत्व गर्नेहरूले केही सानोतिनो गल्ती गरे, हाम्रोमा व्यवस्थै परिवर्तन गर्नु गलत हो भन्ने नियतको साथमा विद्यार्थी सङ्गठनबाट आयोजित यो भेलामा उपस्थिति युवाहरू देख्न सकिन्छ दर्शकबिनहरू।
हामी आफू जुन जुन क्षेत्रमा छौँ, जुन जुन जे जे जसो विशेषज्ञ छौँ, त्यो क्षेत्रमा हामी प्रतिस्पर्धा गर्न आवश्यक छ। अन्ततः हामी सम्पूर्ण युवाहरूलाई निराश नहुन आग्रह गर्दछु। हाम्रो मुलुकले यो विगत एक दशकमा धेरै उपलब्धि पाएको छ। मैले डाक्टरी पढ्न यही महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा मैले आफ्नो एमबिबिएस अध्ययन गरेँ र मैले त्यहाँ गर्दै गर्दा चाहिँ हाम्रा यस नेपालमा उपचारका धेरै नयाँ नयाँ विधिहरू आइसकेको छ, हाम्रा विकसित उपकरणहरू आएको छ, जटिलभन्दा जटिल शल्यक्रिया अब नेपालमै हुने गरेको छ। यो एउटा ठुलो उपलब्धि हो, यसलाई हामी आत्मसात गर्नुपर्छ। म तपाईँहरूलाई एउटा डाटा भन्छु। हाम्रा महाराजगञ्ज मेडिकल क्याम्पस महाराजगञ्जमा हरेक वर्ष 10 देखि 20 जना विदेशी विद्यार्थीहरू पनि नेपालमा अध्ययन गर्न आइरहेका छन्। त्यति मात्र होइन, हजारौंको सङ्ख्यामा मेडिकल विद्यार्थीहरू नेपालमा अस्ट्रेलिया, बेलायत, अमेरिका लगायतका विद्यार्थीहरू 2 महिने 3 महिने तालिम लिन टिचिङ अस्पतालमा आउने गरेको छ, धरानमा आउने गरेको छ। यो एउटा ठुलो उपलब्धि हो। त्यस्तै गरिबभन्दा गरिब जनताले पनि यो स्वास्थ्य बिमाले गर्दा निःशुल्क उपचार पाइरहेको छ।
बालेन्द्र शाहले एउटा काठमाडौँमा विभिन्न कार्यक्रम भइरहँदा हुने फोहोर व्यवस्थापनको सूची पठाउने जुन एउटा नियम व्यवस्थापन गरेको छ, त्यस पश्चात अहिले काठमाडौँका विभिन्न आन्दोलन व्यवस्थापनहरूमा
यो संसारमा धेरै कम ठाउँमा हुने प्र्याक्टिस हो जुन हाम्रो देशमा भइरहेको छ। हाम्रो देशले शिक्षामा पनि राम्रो सुधार गरेको छ, तर चुनौती छ हामीसँग।
फोहोरको व्यवस्थापन सहित विभिन्न
अब यो शिक्षालाई हामीले रोजगारसँग जोड्नुपर्छ।
यसका निम्ति सरकारी संस्था मात्र होइन, निजी विदेशी लगायत संस्थाहरूलाई पनि प्रोत्साहन गर्नका निम्ति हामीले यही देशमा त्यस संस्थाहरूले पनि
स्वयंसेवकहरू खटाएको देख्न सकिन्छ दर्शकबिनहरू। एमाले बाट आयोजित कार्यक्रममा पनि स्वयंसेवकहरू देख्न सकिन्छ दर्शकबिनहरू।
कार्य गर्नका निम्ति नीति बनाउन आवश्यकता छ।
पुनर्स्थापनाको विभिन्न आन्दोलनहरू भए पश्चात उक्त आन्दोलनलाई चुनौती दिँदै देख्न भन्न सकिन्छ।
अधिकांश जटिल भूगोल भएको हाम्रो देशमा सुरुङ टनेल युगमा हामी प्रवेश भएका छौँ।
आज 11 गते राजसंस्था फालिएको दिन हो।
बाटोको राम्रो कनेक्टिभिटी विस्तार भएको छ, फराकिलो भएको छ।
राजसंस्था फालिसके पश्चात नेपाली जनताले के कस्तो राम्रो पक्ष र के कस्तो नराम्रो पक्षहरू हासिल गर्न सके त आज यो खुसी मनाएको देख्न सकिन्छ।
हो, हामीले हाम्रो देशलाई जुन स्तरसम्म लग्नु पर्ने हो, बेलायत, अमेरिका लगायत मुलुकहरूसँग यदि हामीले तुलना गर्ने हो भने हामी ती देशसँग हामी पछि नै छौँ।
आखिर यस खुसीको पछाडि साँच्चीकै
म यस्तो स्वीकार्छौँ, सबैले स्वीकार्नुपर्छ। तर हामीले यो पनि बुझ्न जरुरी छ, ती बेलायत, अमेरिका लगायत अस्ट्रेलिया लगायतका देशहरूले शासन सत्ता पाएका
खुसी पाएको महसुस छ छैन? यसको जवाफ दर्शकबिनहरूले कमेन्टमा दिन सक्नुहुन्छ। तल हाम्रो कमेन्ट बक्स खुला गरिएको छ।
उनीहरूले उहाँहरूले शासन सत्ता अभ्यास गरेको 300 वर्ष भइसक्यो, तर हामीले बल्ल 70 देखि 18 वर्ष भयो हामीले शासन सत्ताको अभ्यास गर्दछौँ।
तर यहाँ यो खुसियालीमा यति हजारौँ सङ्ख्यामा उपस्थित भएको देख्न सकिन्छ।
यो भन्दै गर्दा हामीसँग यो देशलाई विकासमा बाधा पुर्याउने कुनै छुट छैन।
कार्यक्रममा अनुराधा बेउबाट आयोजित वृहत आम सभामा हेर्न सकिन्छ दर्शकबिनहरू, यता हेर्नुहोस् है त।
हामी गुणानन्तर रूपले विकासको कार्य अगाडि बढाउनुपर्छ। हामी युवाहरू अग्रपन्थीमा रहेर राज्यको नीति बनाउने ठाउँमा हामी लाग्नुपर्छ। र अहिले आएर मैले के भन्नुपर्छ भने हामी युवाहरूको माइन्डसेट र इन्टेन्ट एकदम महत्त्वपूर्ण।
फोटो सेसनहरू चलिरहेको छ। स्वयंसेवकहरू खटिएको, सम्पर्क समन्वय समितिहरू खटिएको देख्न सकिन्छ दर्शकबिनहरू।
यदि युवाहरूको माइन्डसेट र इन्टेन्ट नकारात्मक भयो भने त्यो देशले कहिले पनि विकास त्यो देश कहिले पनि पछि परिरहन्छ।
पानी व्यवस्थापन, फोहोर व्यवस्थापन गरेर बालेनले लगाएको नियम पश्चात अहिले काठमाडौँमा भएको जुनसुकै कार्यक्रमहरूमा पनि यसरी फोहोरहरू आयोजक टिमले नै व्यवस्थापन गरेको देख्न सकिन्छ।
तसर्थ म सबैमा आज संसदीय युवाहरूलाई हामी युवाहरूको माइन्डसेट र इन्टेन्ट राम्रो राख्न र सकारात्मक सोचका साथ अघि बढ्न म आग्रह गर्दछु। अन्तमा म सबैलाई हामी सकारात्मक सोचौँ र सकारात्मक तरिकाले अघि बढौँ। समावेशीका साथ युवाहरूलाई राज्यको नीति बनाउने ठाउँमा गुणानन्द रूपले योगदान दियौँ। यति भन्दै पुनः पनि सबैलाई, सबै यहाँ आइदिनु भएको सबैमा लोकतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँ बिदा हुन चाहन्छु। धन्यवाद।
साथीभाइहरूले म सबै शिक्षक साथीहरूलाई भन्छु, देशको परिवेश बुझौँ, राष्ट्रको स्थिति बुझौँ, तपाईँ हामी सबैका भूमिका बुझौँ। समझदारी र वार्ता बाहेक अर्को विकल्प छैन। प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ, सरकार सकारात्मक छ। तपाईँहरूले उठाउनुभएका मागमध्ये जायज माग सम्बोधन हुन्छ। त्यसो भएको हुनाले 22-25 दिनदेखि सडकमा बसेर टिकटक बनाएर रिल र टिकटकमा भाइरल हुन पाइन्छ भन्ने ढङ्गले पनि कतिपय निजी विद्यालयका शिक्षकहरू पनि त्यहाँ सफाई हुने मान्छे उचाल्ने हुने काम गरिरहेका छन्। अब आफू सत्तामा हुँदा चाहिँ नि निदाएर बस्ने, सत्ता छोडेपछि प्रचण्डले त्यसलाई झन् उचाल्नु भएको छ। अब दुई जीवले नाकको जस्तो भूमिका उहाँको छ। हिजो नारायण काजी लगायतका नेताहरूलाई पठाएर।